लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लाको नेपालगञ्जमा दुर्घटना न्यूनीकरण, मर्यादित यात्रा र ट्राफिक व्यवस्थापनको निम्ति सुरक्षित यात्रा नेपालको आयोजना र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल र जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको सहकार्यमा ट्राफिक जनचेतना सम्बन्धी बृहत कार्यक्रम सम्पन्न गरिएको छ। बाँकेको नेपालगञ्जमा सुरक्षित यात्रा नेपालले आयोजना गरेको कार्यक्रममा नेपाल बीमा प्राधिकरण, जीवन बीमा सङ्घ Nepal, Citizen Life Insurance Company Limited, निर्जीवन तथा लघु बीमा कम्पनीहरू सह आयोजक संस्थाका रूपमा रहेका छन्। सुरक्षित यात्रा नागरिक अधिकार दुर्घटना न्यूनीकरणमा सबैको सरोकार भन्ने नाराका साथ सुरक्षित, सहज र मर्यादित यात्राका लागि ट्राफिक सचेतना र्याली तथा सडक दुर्घटना न्यूनीकरण अभ्यास कार्यक्रममा बाँके उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय बाँके, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल, जिल्ला प्रहरी कार्यालय बाँके, सशस्त्र प्रहरी बल, पत्रकार महासंघ, जिल्ला ट्राफिक कार्यालय बाँके, समुदाय प्रहरी साझेदारी, बीमा कम्पनीहरू, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरू, यातायात व्यवसायीहरू र अन्य सरकारवाला संस्थाहरूको व्यापक सहभागिता रहेको थियो। आज बिहान नेपालगञ्जको बीपी चोकबाट सुरु भएको प्रभात र्याली धम्बोझी चोकमा पुगेर अन्य कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा जेब्रा क्रसिङमा सावधानी नअपनाउँदा हुन सक्ने दुर्घटना सम्बन्धी सडक नाटक, जेब्रा क्रसिङ कसरी गर्ने भन्ने सम्बन्धी डेमो र विभिन्न सरकारवाला निकाय र सम्बन्धित व्यक्तित्वहरूबाट ट्राफिक जनचेतना सम्बन्धी मन्तव्य राखिएको थियो।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलबाट हामीले करिब 4 महिना अगाडिदेखि तय गरेको यो कार्यक्रम आज बल्ल हामीले चाहिँ सम्पन्न गर्ने मौका पाएका छौँ। यो बुटवलमा चाहिँ हाम्रो कार्यालय केन्द्रित रहेको र सुरक्षित यात्रा पनि बुटवलमै कार्यरत रहेको र धेरैजसो कार्यक्रमहरू बुटवलमा मात्रै भइराख्ने भएको, त्यसपछि दुर्घटना बढी हुने जिल्लाहरूमा बाँके पनि पर्ने कारणले गर्दाखेरि मैले चाहिँ यो 4 महिना अगाडिदेखि नै यो एउटा कार्यक्रम चाहिँ भव्य रूपमा बाँके जिल्लामा गएर नेपालगञ्जमा गरौँ भनेर मैले प्रस्ताव राखेँ र सुरक्षित यात्रा नेपालले यसमा सहयोग एवं सहकार्य गर्नु पनि भयो भने बिमा प्राधिकरणले पनि यसमा चाहिँ सहयोग गर्नुभयो र आज चाहिँ हामीले यसरी यो कार्यक्रम भव्य रूपमा मनाउन गइरहेका छौँ। यसमा चाहिँ हाम्रो यो सवारी दुर्घटना न्यूनीकरण गर्ने मुख्य उद्देश्य छ सुरक्षित यात्रा नेपाल प्लस ट्राफिक कार्यालय र यसमा सवारी दुर्घटना न्यूनीकरणमा विभिन्न सरकारवाला निकायहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। चाहे चालक होस्, चाहे यात्रु होस्, चाहे पैदल यात्री होस्, अथवा सडक विभाग अथवा स्थानीय निकाय अथवा प्रदेश सरकार अथवा सङ्घीय सरकार अथवा ट्राफिक अथवा प्रहरी अथवा जुनसुकै व्यक्तिहरू पनि यसमा संलग्न हुने हुनेछ। जस्तै व्यापारीहरू भयो, स्थानीयवासीहरू भयो, अब यो बाहेक अन्य पनि निकायहरू हुन सक्छन्। यसमा सवारी दुर्घटना न्यूनीकरण गर्नेमा एउटा ट्राफिक प्रहरीले मात्रै चाहेर हुनेवाला छैन, एउटा चालकले मात्रै चाहेर हुनेवाला छैन। यसमा चाहिँ सबै सरकारवाला निकायहरूको उत्तिकै ध्यान दिनु जरुरी छ। जस्तै मानौ बजारमा अथवा सडकमा साढा चौपाया छोडिदियो, त्यसको चाहिँ स्थानीय तहले चाहिँ व्यवस्थापन गर्न सकेन भने सवारी दुर्घटनाहरू बढ्छ। त्यस्तै गरी सडकमा खाल्टाखुल्टीहरू छन्, पुरिएको अवस्था छैन, सडक विभागले त्यति ध्यान दिएन भने पनि दुर्घटना हुन्छ। त्यस्तै गरेर नगरपालिकाहरूले यो चोकहरूमा व्यस्त सडकहरूमा चाहिँ ट्राफिक लाइटहरूको व्यवस्था गर्न सकेन, आकाशे पुलहरूको व्यवस्था गर्न सकेन भने पनि अकालमा ज्यान गुमाउनु पर्ने अवस्था हुन सक्छन्। त्यस्तै गरी यातायात व्यवस्था कार्यालयले सवारी साधनहरू चाहिँ यान्त्रिक परीक्षण गरिएन, प्रदूषण चेक जाँच गरिएन, पुराना सवारी साधनहरूलाई हटाइएन भने पनि दुर्घटनाहरू बढ्छन्। त्यसकारण यो सडकमा राखिनुपर्ने जेब्रा क्रसिङ, सडकमा राखिनुपर्ने सीसीटिभी, त्यस्तै गरेर सडकमा राखिनुपर्ने आकाशे पुलहरू, त्यस्तै गरी सडक रेखाहरू र बस स्टपहरू, त्यस्तै गरेर प्रतीक्षालयहरू चाहिँ सही ठाउँमा राख्न सकेको खण्डमा, त्यस्तै गरी चालकहरूले चाहिँ सही ठाउँमा यात्रुहरूलाई चढाउने, यात्रुहरूलाई झार्ने र रोक्दाखेरिको अवस्थामा पनि सही ठाउँमा रोक्ने गर्न सकेमा दुर्घटना न्यूनीकरण हुन्छ। र हामी बाटो काट्ने पैदल यात्रीहरूले पनि बाटो काट्दाको अवस्थामा दायाँ बायाँ हेरेर, सवारी साधनको गति हेरेर सही ठाउँबाट चाहिँ हामीले बाटो काट्न सकेमा दुर्घटना न्यूनीकरण हुन्छ। त्यस्तै गरी यात्रुहरूले पनि सवारी साधनमा यात्रा गर्दाखेरिको अवस्थामा सिट क्षमताभन्दा बढी यात्रा नगरिदिने, छतमा यात्रा नगरिदिने, झुन्डिएर यात्रा नगरिदिने, कोचाकोच भएर यात्रा नगरिदिने कारणले गर्दाखेरि पनि दुर्घटना हामीले न्यूनीकरण गर्न सक्छौँ। भने यसमा विद्युत प्राधिकरणको पनि यसमा महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। सडकमा बिजुलीका पोलहरू बिच सडकमा हुन्छन्, अब त्यो बिचको पुलहरूमा पनि दुर्घटना भएर चाहिँ ठोकिएर दुर्घटना भएर मानिसहरूको अकालमा ज्यान गइरहेको अवस्था पनि छ। यो लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षमा 395 जना व्यक्तिहरूले चाहिँ अकालमा ज्यान गुमाएका छन् सवारी दुर्घटनाबाट। भने अहिले यो साउनदेखि यता मात्रै लुम्बिनी प्रदेशमा 303 जना व्यक्तिहरूले चाहिँ ज्यान गुमाइसकेका।
जेब्रा क्रसिङबाट सही तरिकाले हिँड्न सकेका छैनौँ र हामी सबै कुरा सम्झाइदिनु पर्ने भएछ। सबै कुरा सम्झाइदिनु पर्ने, सबै कुरा याद गराइदिनु पर्ने अवस्थामा छौँ। त्यसैले हामी वास्तविक रूपमा होस हवासमा छैनौँ। यत्रो धेरै लगानीको बिचमा हामीले यति दुरुपयोग गरेका छौँ, त्यो दुरुपयोग गर्न आजदेखि अहिलेको समयदेखि बन्द गर्न म सम्पूर्णलाई अनुरोध गर्दै मेरो यो छोटो मन्तव्य यहाँहरूले व्यवहारमा उतार्नुहुनेछ भन्ने आशा, भरोसा र विश्वासका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हामी आफै सुध्रिनुपर्छ र हामी आफैले कन्ट्रोल गर्न सक्यौँ भने धेरै चिज यही नै कन्ट्रोल भइसक्छ। त्यसैले सुरक्षित, मर्यादित र भरपर्दो यात्राका लागि आफू स्वयं अनुशासित हौँ र दुर्घटना घटाउँ भन्दै मेरो सानो भनाइ अन्त्य गर्छु। नमस्कार।
मानिस जन्मिसकेपछि मानिसको एउटा मात्रै धारणा के रहन्छ भने सबैभन्दा बढी बाँच्नुपर्छ, बाँचिसकेपछि स्वस्थ जीवन बाँच्नुपर्छ, स्वस्थ बाँचिसकेपछि हामीले आफ्नो जीवन चाहिँ समृद्धि बनाउनुपर्छ। समृद्धि बनाउनको निमित्त यो जीवन रह्यो भने स्वस्थ रहने हो, जीवनै छैन भने हामीले जति मर्निङ वाक गरे पनि, जतिसुकै हामीले आफ्नो जीवनलाई सादगी बनाए पनि जीवन पहिला जिउन जरुरी छ। अहिलेको तथ्याङ्कले, अघि नै हाम्रो एसपी साहबले जुन तथ्याङ्क देखाउनु भयो, वास्तवमा अत्यन्त खाली लाग्दछ। दिनहुँ जस्तो आज हामी यहाँ गफ गर्दा गर्दै लुम्बिनी प्रदेशभित्र कहाँ दुर्घटना भएको छ र कहाँबाट कति क्याजुअलिटी भएको छ र मान्छे मृत्युसम्म हुन सक्छ भन्ने कुराको एक एक घन्टामा अपडेट हुन सक्छ र त्यसरी घटना भइरहेको तथ्याङ्कले पनि देखाउँछ। त्यसकारण हामीले ट्राफिकलाई सुरक्षित यात्रा र आज जुन किसिमको डेमोन्स्ट्रेसन देखाइयो त्यो एउटा भनेको सचेतना कार्यक्रम हो। अघि नै एसपी साहबले भनेको जस्तो करोडौँको लागतमा हामीले ट्राफिक बत्तीहरू र विभिन्न कार्यक्रमहरू मार्फत, चाहे पत्रकार साथीहरूले आफ्नो लेखमा होस्, चाहे विभिन्न विद्यालयहरूले कार्यक्रममा होस् र ट्राफिक स्वयंले र सुरक्षा निकायले दिनौँ जस्तो हामीले कहीँ न कहीँ विद्यालयमा यस्ता दुर्घटना सम्बन्धी दुर्घटना हुन सक्ने र दुर्घटना भइसकेपछि उसको आफ्नो जीवन मात्रै होइन, उसको परिवार पनि सधैँभरिको लागि जीवनको त्यो यात्रामा आर्थिक रूपले एउटा अभिभावक गुमाउँदा उसको परिवार नै उसको अभिभावक अपाङ्गता भएको हामीले देख्न सक्छौँ। दुर्घटनाबाट कुनै पनि जीवन नचल्न सक्ने र उसको परिवारमा पनि ठुलो असर पर्ने र त्यसले गर्दा समाजमै ठुलो असर पर्न सक्ने भएको हुनाले यदि हामीले यात्रा मात्रै सुरक्षित गर्न सक्यौँ भने हाम्रो जीवन सुरक्षित रहन्छ। जीवन सुरक्षित रह्यो भने हामी बाँच्न सक्छौँ, स्वस्थ रहन सक्छौँ र फेरि आफ्नो जीवनलाई समृद्ध पनि बनाउन सक्छौँ। त्यसकारण आज विभिन्न लुम्बिनी प्रदेशभरि सुरक्षित यात्रा नेपालले विद्यार्थी भाइ बहिनीहरू र पत्रकार साथीहरूको बिचमा हामीले गर्ने विभिन्न कार्यक्रमहरू, बाटो, पुल अथवा अन्य विकासको मोडलहरू होइन, हामीले त्यसलाई पनि छोडेर सोसल यो एक्टिभिटिजको काममा यदि मानिसलाई कसरी सुरक्षित यात्रा गर्ने, राजमार्गमा कसरी हिँड्ने, बढी जनघनत्व विशेष गरी ठुल्ठुला सहरहरूमा यात्रा गर्दा दुर्घटना हुन सक्ने भएको हुनाले नेपालगञ्ज उपमहानगरपालिकाभित्र अहिले ट्राफिकले हेर्ने हो भने म धन्यवाद पनि दिन चाहन्छु जुन किसिमको कार्य अगाडि बढाएको छ ट्राफिक प्रहरी कार्यालयले। अहिले विभिन्न चाहे त्यो राजमार्गको बाटोमा होस्, भित्री गल्ली बाटोहरूमा पनि ट्राफिक व्यवस्थापन गर्न उपमहानगरपालिकाको सहकार्यमा उहाँहरूले दिनहुँ जस्तो अहिले ट्राफिकहरू हामी खटेका हुन्छौँ। तर हामीले ट्राफिक देख्ने बित्तिकै हामीले अनुशासन नियम पालना गर्ने र ट्राफिक हटिसकेपछि हामी सबै वास्तवमा भन्ने हो भने सबैजना प्रहरी हौँ, सबैजना हामी आफै नै ट्राफिक प्रहरी हौँ। हामीले ट्राफिक प्रहरी र प्रहरीसँग डराएर मात्रै त्यो बेला लेनको अनुशासन पालना गर्ने र अरू बेला हामीले नगर्ने हो भने हाम्रो जीवन हामी आफ्नैका लागि हाम्रो समाजमै कुनै न कोही नाता पर्ने, गोता पर्ने अथवा समाजकै कुनै न कुनै नागरिक दुर्घटना हुन्छ र त्यसले बेहोर्ने ठुलो क्षति लङ टर्मसम्म बेहोर्नु पर्ने भएको हुनाले जुन तथ्याङ्क यहाँहरूका अगाडि एसपी साहबले प्रस्तुत गर्नुभयो, हामीले सकेसम्म सुरक्षित यात्रा गरौँ।
म सुरक्षित यात्रा नेपालको केन्द्रीय अध्यक्ष तथा कृष्ण प्रसाद बेलबासीको तर्फबाट व्यक्तिगत रूपमा हार्दिक न्यानो अभिवादन टक्र्याउँदै यहाँ सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
र सबै कुराहरू आइसके, म आइसकेका कुराहरू दोहोऱ्याउन चाहन्न। ती आइसकेका कुराहरूप्रति मेरो पनि एकबद्धता जनाउँदै मैले यहाँ विद्यार्थी भाइ बहिनीहरू, आजका साना बालक, भोलिका यो देशका कर्णधार, यहाँहरूलाई मैले सानो संक्षिप्त रूपमा केही सुझाव दिन चाहन्छु। अहिले जति पनि कुराहरू हामीहरूले यहाँ सिक्यौँ, यी सिकेका कुराहरू आफ्ना गाउँ टोलमा, समाजमा, यहाँ अनुपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरूका बिचमा यहाँहरूले यी कुराहरूलाई सेयर गरेर कमसेकम दुर्घटनालाई मात्रै न्यूनीकरण गर्न सक्यौँ भने वर्षमा लगभग 4 देखि 5 खरबको हाराहारीमा औषधि उपचारमा मात्रै रकम खर्चिने गर्छ भन्ने कुरा विभिन्न तथ्याङ्कले देखाएका छन्। र त्यसमा मानवीय क्षति त छँदैछ, भौतिक क्षति छँदैछ, त्यसको त कुनै मूल्य नै छैन। त्यस कारणले त्यसतर्फ पनि यहाँहरू हामीहरू सबैको ध्यानाकर्षण भयो भने यसले भोलिका दिनमा कमसेकम आर्थिक 4-5 खरब वर्षमै बच्यो भने पनि 5 वर्ष दुर्घटना भएन भने त नेपालको बजेटै जम्मा हुन्छ नि त। त्यसले गर्दा कमसेकम आर्थिक उन्नतिको विकास हुन्छ। आर्थिक उन्नतिको विकास भयो भने नेपाल समृद्धि हुने हो, जनता समृद्धि हुने, जनता सुखी हुने हो। अब पैसै नभएपछि त हामी सबै दुखी हुने हो नि त। त्यसमा कारणले पनि त्यसतर्फ पनि यहाँहरू आजका बालक विद्यार्थी 11-12मा अध्ययन गर्नुभएको छ, 8-9 क्लासमा पनि अध्ययन गर्नुभएको छ। यहाँहरू भोलि देशका मन्त्री बन्ने, माननीय बन्ने, मेयर बन्ने हो। आखिर बाँच्नु पऱ्यो त नि बन्नको लागि त। त्यसका लागि बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न पर्यो र बाटोमा जेब्रा क्रसिङमा हिँड्दाखेरि जुन कुराहरू यहाँहरूले देख्नुभयो, यी कुराहरूलाई अत्यन्तै हृदयदेखि अवलम्बन गरेर यहाँहरू हिँडिदिनु हुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। म यहाँहरूलाई एउटा कुरा के पनि भनौँ भने म पनि कृष्ण प्रसाद बेलबासे, कसैले हामीलाई कुनै फन्ड दिएको छैन, हामीसँग कुनै आर्थिक स्रोत छैन, हामी पनि सबैसँग अनुनय हार गुहार गरेर केही कार्यक्रम गरौँ, हामीले केही गर्नुपर्छ देशका लागि, जनताका लागि, हामी आफै स्वयंका लागि पनि केही गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ आज 11 वर्ष भयो निरन्तर रूपमा यसलाई हामी एउटा अभियान बनाएर लिएर हिँडेका छौँ। ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर विभिन्न विद्यालयहरू जसरी अहिले कार्यक्रम गरेका छौँ, यही तरिकाबाट हामीहरूले आज विगत 11 वर्षदेखि निरन्तर यो अभियानलाई शुभारम्भ गर्दै आइरहेका छौँ, सुचारू पनि गरिरहेका छौँ र भविष्यमा पनि यसलाई हामी देशव्यापी बनाउने प्रण पनि गरेका।
विशेष गरी सुरक्षित यात्रा नेपालले सडक दुर्घटना न्यूनीकरण, सहज र मर्यादित यात्राको निम्ति विगत 12 वर्षदेखि आफ्ना विभिन्न क्रियाकलापहरू गरिरहेको छ। त्यसै क्रममा आज आएर हामीले बाँकेको नेपालगञ्जमा सडक दुर्घटना न्यूनीकरण, सुरक्षित र सहज यात्राको निम्ति हामीले एउटा सचेतना र्याली आज कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यसको सँगसँगै हामीले विद्यार्थीहरूलाई पनि, विद्यार्थी, सरकारवाला निकायहरू, सङ्घ संस्थाहरू, विभिन्न सरकारवाला निकायहरूलाई राखेर सडक दुर्घटना न्यूनीकरणका उपायहरू, सडक दुर्घटनाबाट आउने सिर्जना हुने समस्याहरू, सडक दुर्घटनाका कारणहरूलाई एउटा डेमोन्स्ट्रेसन र प्रस्तुतिबाट पनि प्रस्तुत गरेका छौँ। भने यसको लगत्तै हामीले अब आज चाहिँ वक्तृत्व कला कार्यक्रम र भोलि गएर विशेष गरी हामी चालकहरूलाई पनि सम्मान गर्नुपर्छ। चालकहरू नै सडक दुर्घटनाका महत्त्वपूर्ण पात्रहरू हुन्, उहाँहरूलाई सम्मानित गर्नुपर्छ, उहाँहरूलाई हौसला प्रदान गर्नुपर्छ भनेर हामीले भोलि 80 भन्दा बढी चालकहरूलाई सम्मानित पनि गरिरहेका छौँ। र विशेष गरी सुरक्षित यात्रा नेपालले आफ्नो स्थापनासँगै सडक दुर्घटना न्यूनीकरणको निम्ति, सहज र मर्यादित हुनुको निम्ति तिनवटा किसिमबाट कार्यक्रम गरिरहेको छ। एउटा विद्यार्थीहरूलाई अथवा समाजलाई सचेतना फैलाउने किसिमको कार्यक्रम गरिरहेको छ भने अर्कोतिर जुन सुरक्षा न्यूनीकरणको निम्ति जुन प्रहरी र विभिन्न सङ्घ संस्थाको भूमिका हुन्छ उहाँहरूलाई पैरवी गर्ने कार्यक्रम गरिरहेको छ भने अर्कोतिर चाहिँ हामीले सडक दुर्घटना न्यूनीकरणका निम्ति चाहिँ विभिन्न किसिमका सन्देशमूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यसै सिलसिलामा आज हामी नेपालगञ्जको यो महत्त्वपूर्ण सहरमा आएर कार्यक्रम गऱ्यौँ र आजको कार्यक्रमबाट हामीले यहाँका कार्यक्रममा सहभागी हुने विद्यार्थीहरू, कार्यक्रममा सहभागी हुने विभिन्न व्यक्तिहरूलाई पनि हामीले सोद्धाखेरि कार्यक्रम अत्यन्त फलदायी भयो र उहाँहरू उत्साह भयो भन्ने जानकारी प्राप्त गर्नुभएको छ। र आजको कार्यक्रमबाट हामी पुरा सन्तुष्ट छौँ र यो चाहिँ विशेष गरी यसले चाहिँ एउटा सानो यो सडक दुर्घटनाको सचेतना फैलाउनको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो हामीलाई लागेको छ। धन्यवाद।